सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई पुनः नमस्कार। मैले पुनः अर्को अनसिन थ्योरम लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। प्रश्न यस्तो प्रकारको रहेको छ। दिएको चित्रमा ABCD एउटा समानान्तर चतुर्भुज हो। एफ रेखा AD कुनै एक बिन्दु हो। BF र CD लाई लम्ब्याउँदा ईमा भेट हुन्छन् भने त्रिभुज BCE बराबर चतुर्भुज ABDE को क्षेत्रफल हुन्छ भनी प्रमाणित गर्नुहोस्। यस्तो प्रकृतिको क्वेसन रहेको छ। अब यो प्रकारको क्वेसनलाई हामीहरूले हल गर्ने प्रयास गर्दैछौँ। अघिको फिगरलाई मैले यो तरिकाले यहाँहरू समक्ष प्रस्तुत गरेको छु। हामीलाई प्रश्नले भनेअनुसार ABCD यो सच हो। यो सचलाई हेर्दाखेरि हामीहरूले जहिले पनि कुनै पनि अनसिन थ्योरम प्रमाणित गर्दाखेरि अथवा अनसिन थ्योरमलाई हामीहरूले प्रमाणित गर्दाखेरि जहिले पनि समानान्तर रेखालाई आधार गर्नुपर्छ भनेको थिएँ। ठिक त्यस्तै गरी यहाँ पनि ABCD एउटा सच हो र AB र CDE भन्ने रेखा चाहिँ समानान्तर छन्, आपसमा समानान्तर छन्। यसरी हेर्दाखेरि ABCD जुन सच छ यही बेसमा बनेको AB बेसमा बनेको एउटा अर्को त्रिभुज यहाँनिर देख्न सक्छौँ हामीहरूले। ABE जुन येलो कलरको रहेको छ, यो दुईटाको क्षेत्रफल के हुन्छ त? त्रिभुजको क्षेत्रफल बराबर सचको क्षेत्रफलको आधा हुन्छ। ठिक त्यस्तै गरी ABCD भन्ने सचमा BCD मा हामीले ब्लू कलर लगाएका छौँ। BD भनेको विकर्ण हो भने पछाडि त्यो पनि के हुने भयो त? त्रिभुज BCD बराबर 1/2 सच ABCD हुने भयो। यसरी हेर्दाखेरि माथिको ABE भन्ने त्रिभुज जुन येलो कलरको छ, त्यस्तै गरी तलपट्टिको त्रिभुज BCD भन्ने त्रिभुज आपसमा बराबर हुने भयो र जुन हामीले छाया पारेका छैनौँ सेतो कलरको छ BDF भन्ने त्रिभुज जुन दुवै भागको साझा भाग रहेको छ। यदि हामीले ABE मा जुन छाया नपारिएको भाग BDE जोड्यौँ भने ABDE भन्ने चतुर्भुज बन्छ। त्यस्तै गरी तलपट्टि पनि हामीले हेऱ्यौँ भने BCD भन्ने त्रिभुजलाई हेऱ्यौँ भने ठिक त्यस्तै गरी माथिपट्टि पनि के बन्छ त? त्यही छाया पारेको भाग जोडिदियौँ भने BCE भन्ने त्रिभुज बन्छ। यसरी हेर्दाखेरि दुवै भागको क्षेत्रफल आपसमा बराबर देखिन्छ। अब त्यही चित्रलाई मैले यतापट्टि लिएर साध्यलाई समाधान गर्ने प्रयास गरेको छु। सबैभन्दा पहिला समाधान लेखिएको छ र साइडमा फिगर पनि उतारिएको छ। आईमा थाहा दिएकोमा ABCD एउटा समानान्तर चतुर्भुज हो। बिन्दु एफ रेखा AD मा पर्छ। BF र CD लाई लम्ब्याउँदा बिन्दु E मा भेट भएको छ अथवा भएका छन्। यसलाई हामी प्रश्नमा दिएको कुराहरू हुबहु सार्यौँ। त्यस्तै गरी सिद्ध गर्नुपर्ने भनेको त्रिभुज BCE भन्ने त्रिभुजको क्षेत्रफलसँग चतुर्भुज ABDE भन्ने चतुर्भुज आपसमा बराबर हुन्छ भनेर देखाउनु पर्नेछ। ठिक त्यस्तै गरी मैले तलपट्टि गएँ। एक नम्बरमा ट्रिपल आईमा प्रमाण, तथ्य र कारणहरू यतापट्टि भइहाल्यो। हामीहरूले एक नम्बरमा के लेख्यौँ भने हामी देख्न सक्छौँ त्रिभुज ABE भन्ने सचको आधा हुन्छ। कारण के त? एउटै आधार र उही समानान्तर रेखाबीच बनेको सचको क्षेत्रफलको आधा त्रिभुजको क्षेत्रफल हुन्छ भनेर देखायौँ कारण।
त्यस्तै गरी दोस्रो नम्बरमा पनि एक नम्बरमा चाहिँ येल्लो कलरको ट्रायङ्गल हो भने दुई नम्बरमा ब्लू कलरको ट्रायङ्गललाई हामीले लियौँ। यो पनि के भइदियो त 1/2 ABCD भयो। यसको रिजन पनि उस्तै रह्यो। त्यस्तै गरी हामीहरूले अब 1 र 2 मा उस्तै कुरा आइसके पछाडि हामीले 3 नम्बरमा के गर्न पायौँ त BCD को क्षेत्रफलसँग ABE को क्षेत्रफल बराबर देखाउन सक्यौँ। कारण के त तथ्य 1 र 2 बाट। र BCD मा हामीहरूले के गर्यौँ त BDE भन्ने जुन छाया नपारेको त्रिभुज भनेका थियौँ अघि हामीले, त्यो भाग जोडिदियौँ। ठिक त्यस्तै गरी अर्कोमा पनि हामीले AB मा पनि ठिक त्यस्तै गरी BDE भन्ने ट्रायङ्गल जोडिदियौँ, जुन दुवै भागको साझा हो, दुवै चित्रको साझा भाग हो। यसलाई हामीले सिङ्गे टुक्रे साध्य अनुसार त्यहाँ जोड्न सक्यौँ। जुन बराबर छ, बराबर जोड्दाखेरि दुवै भाग पनि के हुन सक्छ त बराबर हुन्छ। र हामी अन्तिममा के गर्यौँ त BCD र BDE जोड्दाखेरि BCE भन्ने ट्रायङ्गल बन्यो, जुन येलो कलरको जुन ब्लू कलरको ट्रायङ्गलमा हामीले कलर नलागेको भाग जोड्दाखेरि BCE भन्ने त्रिभुज बनेको छ भने त्यस्तै गरी येलो कलरमा पनि कलर नलागेको भाग जोड्दाखेरि के बनिदियो त ABDE भन्ने चतुर्भुज बनेको छ। यसरी हामीले यो साध्यलाई प्रमाणित गरेका छौँ। यहाँहरूलाई यो साध्य कस्तो लागेको छ, यहाँहरूले कपीमा टिपोट गरेर एसईको तयारीको लागि यहाँहरू जुट्न सक्नुहुनेछ। यहाँहरूले यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। नमस्कार। म अर्को भिडियोमा यहाँहरू समक्ष पुनः जोडिने कोसिस गर्नेछु। धन्यवाद, नमस्कार।